हेलो फ्रेन्ड्स, नमस्ते। अमु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले आलु साँदेको अथवा आलुको अचारको रेसिपी लिएर आएको छु। यसरी बनाउँदा असाध्यै मिठो हुन्छ साथीहरू। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यहाँ मैले 15-20 वटा सानो सानो आलु लिएको छु साथीहरू। यसलाई मैले राम्ररी धोइसकेको छु। अब चाहिँ कुकरमा राखेर यसलाई बोइल गर्नुपर्छ। बोइल गर्नको लागि हामीले थोरै पानी राख्नुपर्छ अनि हाफ टी स्पुन जति नुन पनि राख्नुपर्छ। नुन राख्यौँ भने चाहिँ आलु फुट्दैन साथीहरू। अब यसलाई 3 सिटी मात्र लगाउने। अब यहाँ मैले 4 टेबल स्पुन सेतो तिल राख्दैछु। तिल चाहिँ हामीले कालो तिल पनि लिन सक्छौँ साथीहरू। अब यसलाई लो टु मिडियम फ्लेममा मजाले भुटेपछि यसको कलर यसरी चेन्ज हुन्छ, हेर्नुहोस् त। अब चाहिँ यसलाई हामीले एउटा भाँडामा निकालेर सेलाउन राख्नुपर्छ। अब यही पेनमा 1 टेबल स्पुन जति तेल राखेर यहाँ मैले सुक्खा खोर्सानीलाई भुट्दैछु। यसरी सुक्खा खोर्सानीलाई भुटेर राख्यौँ भने अचारमा एकदमै मिठो बास्ना आउँछ साथीहरू। विशेष त साँदेको अचारहरूमा यसरी हामीले सुक्खा खोर्सानीलाई भुटेर राख्यौँ भने यसको एकदमै मिठो बास्ना आउँछ। हेर्नुहोस् त, यत्तिको गरेर हामीले भुट्नुपर्छ। योभन्दा धेरै चाहिँ हामीले यसलाई भुट्नु हुँदैन। अब यसलाई मैले एउटा कचौरामा खनाएर सेलाउन राख्दैछु। ल हेर्नुहोस् त, कुकरमा 3 सिटी लागेपछि यसको ग्यास आफै जान दिनुपर्छ। अनि यसलाई मैले बोक्रा ताछेर काटेर लिइसकेँ। हेर्नुहोस् त, एउटा आलुलाई मैले 2 देखि 3 पिस बनाएको छु। सानो सानो आलु छ त्यसैले। अब तिल पनि सेलाइसकेको छ। यसलाई म खलमा राखेर पिस्दैछु। हामीले यसलाई मिक्सी ग्राइन्डरमा पनि पिस्न सक्छौँ साथीहरू, तर यसलाई पिस्दाखेरि धेरै मिहिन गरेर भने पिस्नु पर्दैन साथीहरू। हल्का खस्रो खस्रो गरेर नै पिसे एकदमै मिठो बास्ना आउँछ। ल हेर्नुहोस् त, यतिको गरेर मैले यसलाई खलमा पिसिसकेँ। सिलौटोमा पनि हामीले यसरी नै पिस्नुपर्छ। अब यसलाई म एउटा कचौरामा खनाउँछु अनि यसैमा म यो खोर्सानी पनि पिसेर निकाल्छु। यसलाई पनि हामीले खस्रो खस्रो गरेर पिस्नुपर्छ। यसबाट कलर पनि एकदमै राम्रो आउँछ साथीहरू। हेर्नुहोस् त, यतिको भएपछि यो चाहिँ अब पिसेर तयार भइसक्छ। ल हेर्नुहोस् त, यसरी बनाएको खोर्सानीबाट चाहिँ कलर पनि आउँछ अनि एकदमै मिठो बास्ना पनि आउँछ अनि पिरो पनि हुन्छ साथीहरू। यसलाई म एकछिन यत्तिकै राख्छु। अब चाहिँ हामीले यसमा मिक्स गर्ने काम गर्नुपर्छ। मिक्स गर्नको लागि एउटा ठुलो बल लिएको छु। यहाँ मैले सबै आलुहरू राखेर यहाँ मैले प्याज पनि लिएको छु दुईवटा। हेर्नुहोस् त, मिडियम साइजको प्याजलाई मैले स्लाइस कट गरेर राख्दैछु। अब यसमा म भुटेर पिसेको यो खोर्सानीलाई राख्दैछु। यो खोर्सानी पिरो पनि छ, त्यसैले आवश्यकता अनुसार हामीले यसलाई थपघट गर्न सक्छौँ। अब चाहिँ यसमा हामीले यो भुटेर पिसेको तिललाई राखिदिनुपर्छ। यो तिल चाहिँ हामीले यस्तो अचारमा अलिकति बढी नै राखेको मिठो हुन्छ। यहाँ जम्मा 4 टेबल स्पुन भएको छ। मैले सबै तिलहरू राख्दैछु। अनि झान्नको लागि यहाँ मैले 3 टेबल स्पुन तोरीको तेलमा हाफ टी स्पुन मेथी दाना पुर्याउँदैछु। मेथीलाई चाहिँ हामीले कालो भइन्जेलसम्म पुर्याउनुपर्छ। ल हेर्नुहोस् त, यत्तिको भएपछि यो चाहिँ अब कालो भइसकेको छ। अब चाहिँ यसमा हामीले हरियो खोर्सानी पनि पुर्याउनुपर्छ। यहाँ मैले दुईवटा मात्र हरियो खोर्सानी राख्दैछु। साथै सानो टुक्रा अदुवालाई मैले लामो लामो गरेर काटेको छु अनि 4 कली लसुनलाई पनि मैले त्यसरी नै काटेर राख्दैछु। अब यसलाई पनि एकैछिन यसमा पुर्याउनुपर्छ। अब चाहिँ ग्यासको फ्लेम अफ गर्दा हुन्छ साथीहरू, किनभने यो तेल तातो छ। हामीले यसलाई धेरै फ्राई गर्नु पर्दैन, हल्का तेलमा फ्राई भयो भने पुग्छ। अब एकछिनसम्म तेललाई सेलाउन दिनुपर्छ। हल्का तेल सेलाएपछि यहाँ म थोरै बेसार पाउडर अनि half tea spoon red chilli powder पनि राख्दैछु। यसलाई पनि अब यो तेलमा मिक्स गरिदिनुपर्छ। यसरी तेलमा राखेको बेसार अनि अदुवा लसुन काँचो गनाउँदैन। अब चाहिँ यसलाई हामीले आलुमा राखिदिनुपर्छ। त्यसपछि स्वाद अनुसार हामीले नुन पनि राख्नुपर्छ। अनि यहाँ मैले थोरै लसुनको र प्याजको साग पनि राख्दैछु। त्यसो गरेर हरियो धनियाँ पाता पनि मैले यहाँ थोरै राखिदिँदैछु। त्यसपछि एउटा ठुलो कागतीको रस पनि हामीले यसमा राखिदिनुपर्छ। जम्मा 4 टेबल स्पुन जति हामीले यहाँ कागतीको रस राख्नुपर्छ। अनि यो अचार एकदमै मिठो हुन्छ साथीहरू। कागती नभएको खण्डमा हामीले भिनेगर राखेर पनि बनाउन सक्छौँ साथीहरू। त्यसै गरेर लप्सीको पाउडर, आमचुर पाउडर भकुम्लोको पाउडरहरू पनि राखेर बनाउन सक्छौँ। अब यसलाई हामीले एकचोटि मजाले मिक्स गरिदिनुपर्छ। अनि फेरि यसमा भुटेर पिसेको यो जिरा पाउडर पनि हाफ टी स्पुन जति मिक्स गरिदिनुपर्छ। साथै यो टिम्बुरको धुलो पनि हल्का हामीले यहाँ राखिदिनुपर्छ। अनि फेरि यसलाई एकचोटि मजाले मिक्स गरिदिनुपर्छ। यसरी बनाएको अचार चाहिँ एकदमै मिठो हुन्छ साथीहरू। सबै इन्ग्रिडियन्ट्स एकअर्कामा राम्ररी मिक्स भएपछि यो अचार चाहिँ अब बनेर तयार भइसक्यो। हेर्नुहोस् त, यसरी हामीले एकदमै मिठो आलु साँदेर अथवा आलुको अचार बनाएर खान सक्छौँ। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आगामी दिनमा अझै राम्रो राम्रो रेसिपीहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। साथै आफ्नो साथीहरूलाई भिडियो सेयर पनि गरिदिनुहोला। आलुको अचारको रेसिपी अहिलेसम्म हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला। Take care, happy cooking.